दर्शकबिन, आमाको मन आमाकै हुन्छ। हेर्नुहोस् त, विशेष तिज सम्बन्धी छ यो कुरा चाहिँ हैन। एकजना दिदीले आमालाई भन्दै हुनुहुन्छ, आमा तिजमा त छोरीलाई मात्रै बोलाउने हो, ज्वाइँलाई बोलाउने होइन भनिसकेपछि आमाले के भन्नुहुन्छ त? आमा भन्नुहुन्छ, आखिर छोरीहरूलाई बोलाइसकेपछि ज्वाइँलाई बोलाउँदा के हुन्छ, यति खाएर त जान्छन् भनेर भन्नुहुन्छ। कस्तो मजाले हेर्नुहोस् त एकैछिन।
तिजमा त छोरीलाई मात्रै बोलाउने हो, ज्वाइँलाई बोलाउने होइन।
हामीलाई त बोलाएर खान्छन् र जान्छन्।
हाम्रो त चलन छैन बोलाउने ज्वाइँलाई।
होइन, खान्छन् जान्छन्।
हो त नि।
कस्ता चलन हुन् तपाईँका? कस्ता चलन हुन्?
चलन अब सबै छोरीहरू आउँछन्, ज्वाइँलाई मात्रै के छुट्याउनु,
अँ अँ
आहा।
आउनुहोस् है, खानुपर्छ, मिठो तिजमा जे भयो भने मिठै हुन्छ, आउनुहोस् है, बरु जानु होला उतिखेरै भनेको आउँछन् आउँछन् जान्छन्।
ल ल। अँ अँ अँ।
अनि
हेत्तेरिका।
दर्शकबिन सुनिहाल्नुभयो नि होइन, आखिर आमाको मन हो, हो त नि। सबै छोरीहरूलाई बोलाइसकेपछि ज्वाइँलाई किन नबोलाउने, ज्वाइँहरू आउँछन् खान्छन् जान्छन्, के हो त भनेर कस्तो मजाले जवाब दिनुभएको छ आमाले। हो नि, मलाई पनि जहाँसम्म लाग्छ छोरी आइसकेपछि ज्वाइँ पनि साथमा हुँदाखेरि कति राम्रो होला है। दर्शक पनि देखिसक्नुभयो होइन त, अनि सुनि पनि सक्नुभयो, आखिर आमा आमा नै हुन्छन्, आमाको मन न हो, कसैलाई पनि कहिले पनि तलमाथि गर्नु हुँदैन। छोरा छोरी होस्, ज्वाइँ चेलाहरू हुन् होइन, चाहे जो कोही होस्, कहिले पनि आफ्नो सन्तानलाई नराम्रो सम्झिनु हुँदैन। यदि त्यो ठाउँमा कोही अरू थियो भने त सायद अरू नै केही भन्नुहुन्थ्यो होला, तर आमा हो नि त। आमा भइसकेपछि त अब सबै छोरीहरू आउँदाखेरि ज्वाइँ नआउँदा कति नराम्रो हो, सबै छोरीहरू आउँदाखेरि ज्वाइँहरू पनि आइदिँदा कति राम्रो हुन्छ होइन त। एकदमै मलाई चाहिँ कस्तो रमाइलो लाग्यो यो भिडियो, र सत्य यथार्थ पनि हो होइन। आमा आमा नै हुन्छन्, आमाको मन साँच्चै यति सफा हुन्छन्, यति ठुलो हुन्छ, जुन फराकिलो मन हुने गर्दछ आमाहरूको। त्यसैले त आमा भन्ने शब्द नै काफी हुने गर्दछ। अन्त आमाको शब्दभन्दा माथि अरू शब्द नै भेटिँदैन। दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो विशेष तिज सम्बन्धीको थोरै छोटो एउटा भिडियो राखेको छु होइन। तपाईँहरूलाई चाहिँ जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।